यो ढलबाट अब यो उसमा जान्छ हजुरको। उ त्यो फाइन स्क्रिन बेल्टहरू छ।
यो पम्प गर्नुहुन्छ कहाँबाट पम्प गर्छ?
ओभरअल भ्यालीको चाहिँ सिवर नेटवर्क मास्टर प्लान अनुसार चाहिँ त्यो काम भइरहेछ।
यो ढल कता कता सबै चाहिँ ढल लिकेज छ, ढल जोडेन भने कति कति ठाउँ हो त्यो?
लिकेज हो त्यो हामी हो 5 ठाउँमा थियो हजुरको। अब चाहिँ हामी त्यो कन्ट्र्याक्ट लगाएको छ cleaning.
We have everything same like an engine, but we are operating it with gas. Sufficient gas generation, we need biomass.
Biomass, more biomass.
Yes, more biomass.
विदेशतिर चाहिँ यसलाई मिनरल वाटर बनाउँछन्, मिनरल वाटर बनाउँछ।
हजुर सिङ्गापुरमा चाहिँ
यो सबै ढल चाहिँ यहाँ आउन सकेको छैन, बागमतीमा मिसिएको छ भन्ने छ। त्यसलाई चाहिँ अब हामी क्लियर गर्दैछौँ। ट्रिटमेन्ट प्लान्टको इफिसियन्सी, ट्रिटमेन्ट प्लान्ट कसरी अपरेसन भइरहेछ। सुन्दरी जलसम्म यो बागमतीको करिडोरको कुनै पनि ठाउँमा ढल चाहिँ बागमतीमा मिसिनु हुँदैन। चाहिँ ट्रिटमेन्ट प्लान्ट बनिसकेपछि चाहिँ काठमाडौँको खोलाहरू चाहिँ सफा हुन थाल्छ। बागमतीका मात्रै होइन, विष्णुमती, बागमती, धोबी खोला सबै पनि नदी जति छन्। 2040को मास्टर प्लान
पस्यो, अब यताबाट निस्किन्छ, यसरी जान्छ। यो सबै यो सबै ट्रिटमेन्ट प्लान्ट हो अहिले।
ट्रिटमेन्ट हुन्छ त्यहाँ, ट्रिटमेन्ट भएर उता
बागमतीमा डिस्चार्ज हुन्छ ट्रिटेड वाटर।
ट्रिटेड वाटर
अब हामी जाउँ न, सबभन्दा पहिला उसमा
हस्,
होइन।
जाउँ न।
अनि यताबाट जाने भने चाहिँ
यो बाइपास एक्सेस फ्लो चाहिँ एक्सेस फ्लड बाइपास
यो बढी आयो वर्षा, जस्तो पानी बढी पर्दाखेरि हाम्रो स्टोम वाटर र यो ड्रेनेजको त अलग छैन, एउटैमा मिसिएर आउँछ।
त्यो धान्दैन,
अनि धेरै आउँदाखेरि यसको म्याक्सिमम् क्यापासिटी, ट्रिटमेन्टको म्याक्सिमम् क्यापासिटीभन्दा बढी पानी आयो यताबाट भने बाइपास भएर जान्छ हजुर।
कम्बाइन सिवर छ
तर वर्ष दिनमा कम हुन्छ त्यो
हजुर।
त्यो ढल चाहिँ
हजुर।
बन्दैछ,
बनाएको नि त यो फोहोर रहेछ
त्यो फोहोर त हो।
हो।
यसैमा एक्सपान्सन गर्ने प्रोभिजन छ।
अहिले हाम्रो क्यापासिटी कति?
अहिले 32.4
16, दुईवटा
अहिले यहाँ 32.4
दुईवटा जोड हजुर
त्यो इफिसियन्टली फङ्सन भइरहेछ।
भइरहेछ।
एकदम राम्रो छ यो एकदमै राम्रो छ।
यो कन्ट्र्याक्टरले चाहिँ छ यसमा
यो चाहिँ यसको अर्को विशेषता के छ भने यसको डिजाइन अहिले 10 वर्षसम्म कन्ट्र्याक्टरले अपरेट गर्छ।
हो। अब 5 बाँकी 5 छ।
5 भयो, 5 चाहिँ बाँकी
यहाँबाट यो ढलहरू यहाँ आउँछ। यो चाहिँ fine screen, coarse screen, grid च्याम्बरबाट यो गएर त्यहाँबाट गएर त्यहाँबाट अनि यो दुइटामा बाइफर्केट हुन्छ।
यो सबभन्दा यहाँ आउँछ
यो नयाँ सिस्टम, यो पुरानोमा
कता त्यो ढलहरू यहाँ
त्यो ढलहरू यहाँबाट आउँछ। यहाँ फ्लो मिटरै छ हजुर। यहाँ कति छ? 750 metre cube per hour.
MLD Per hour हो,
पर आवर है।
हजुर, पर यति आइरहेछ अघिको आएको ढल यसमा हजुर।
यति आइरहेछ। त्यो अघिको आएको यो यसबाट जान्छ।
यो ढलबाट अब यो उसमा जान्छ हजुरको। उ त्यो फाइन स्क्रिन बेल्टहरू छ।
यो पम्प गर्नुहुन्छ कहाँबाट पम्प गर्नु?
पम्प यहाँ त सबमर्सिबल पम्पहरू छ नि हजुरको। त्यो सबमर्सिबल पम्पले पम्प गरेर फाल्ने हो। त्यो गर्दाखेरि चाहिँ पपुलेसन
त्यो भनेको
क्यापेसिटी कति हुन्छ?
इक्विभ्यालेन्ट चाहिँ 32.4ले गर्दाखेरि आउने हिसाबले 2050को चाहिँ डिजाइन गरे हो।
135लाई
2050को
लाई अर्को 16.2 चाहिन्छ भनेर त्यो फोरकास्ट गरेर जग्गा छैन अनि त्यो थप्ने गरेर चाहिँ यसको कन्सेप्ट हजुर थप्नु पर्छ।
16.2 त्यसले पुग्छ सबैलाई?
त्यसले चाहिँ 2050सम्मको पपुलेसनलाई एलपिसिटी हजुर पुग्छ।
120, 135 एलपिसिडीलाई पुग्छ।
कोड्कुमा छ।
बन्दै गरेको यो त
हो
हजुर
एडिबीको त्यही हो।
हो एडिबीको हो हजुर।
हो। यो अहिले उसले गरेको चाहिँ
37.1 टेस्टिङ कमिसनिङमा छ। पोहोरको बाढीले गर्दाखेरि डिले भयो। अर्को 37.1 एमएलडी त्यो कोड्कुको 14.2 बालकुमारी पनि भन्छ होइन, र होइन 17.5 अनि अर्को 14.2 सल्लाहकारी, तिनवटाको एउटै कन्ट्र्याक्ट हो। त्यो ठेक्का तोडेर फेरि अब चाहिँ एक वर्षमा चाहिँ सकिने छ।
यसको यसो छ हजुर।
त्यसमा चाहिँ हनुमान थानमा पनि छ माथि भक्तपुरको 1 एमएलडीको।
ए
ओभरअल भ्यालीको चाहिँ सिवर नेटवर्क मास्टर प्लान अनुसार चाहिँ त्यो काम भइरहेछ
ए
अहिले यो यसो हजुर 600 मिलियन लिटर पर डे यसको चाहिँ म्याक्सिमम् क्यापासिटी चाहिने हाम्रो रिक्वायरमेन्ट हो। त्यसको 20% चाहिँ कि सञ्चालनमा कि कन्स्ट्रक्सनमा छ।
हो। 160 एमएलडी जति चाहिँ अब एक वर्ष डेढ वर्षमा चाहिँ अपरेसन हुने स्थितिमा हुन्छ
अहिले मा सञ्चालनमा आउँछ। 80% चाहिँ अझै पनि हाम्रो
बनाउनु पर्ने
हजुर।
बनाउनै पर्ने छ हजुर।
प्रोडक्सनै छ।
त्यो methane gas dome, methane gas dome हो त्यो हजुरको, मेथेन ग्यास डोम हो।
मिथेनले निकाल्छ हजुर।
यो स्लज डाइजेस्टर हो यो दुईवटा होइन। यो एयर ब्लोअर, यसका धेरै अब भनौँ न यो हावा चाहिँ दिएर यो बबलहरू जुन निकालिरहेको छ नि त्यो एयर ब्लोअर, एरेसन गर्ने ओर्ने सबै चाहिँ यो सिस्टमहरू छ। यदि हो मिथेन ग्यास ऊ डोम
मिथेन ग्यास कलेक्सन कहाँबाट कसरी हुन्छ?
हजुर, त्यो स्लज डाइजेस्टरबाट चाहिँ अनि चाहिँ त्यस पछाडि स्लज डाइजेस्टर त्यो दुइटा उठो।
कसरी हुन्छ? कहाँ स्लज डाइजेस्टर भने कहाँ हो, कहाँ छ?
अर्को समस्या के भने क्यापासिटी बढी छ होइन, हाम्रो स्टोम वाटर पनि हाल्ने, अनि घरबाट सिवर मात्रै निस्किएको चाहिँ त्यसले त्यो ठुलो क्यापासिटी भएकोमा फ्लो नै हुँदैन, अनि त्यही अड्किन्छ,
ए
त्यो कन्सन्ट्रेसन बढी भएर चाहिँ
अड्केर बस्छ।
हजुर हो, यसलाई
यसलाई बढी लोड।
इफिसियन्सी अलिक कम छ, अलिक धेरै इनर्जी पनि चाहियो।
लोड बढी भयो, हेर्दा फ्लो कम देखियो 750 भने इन्टु 24 गर्दाखेरि त होइन। तर चाहिँ उनीहरूको के छ भने उनीहरूले कम्प्लेन पनि गरिरहेछ कन्ट्र्याक्टरले, त्यो डिबिओले हाम्रो बिओडी 300 दिने भनेको रहेछ सर, 500 भन्दा बढी अहिले कन्ट्र्याक्टरकै मातहतमा
कन्ट्र्याक्टरले
उसैले रन गरेको कन्ट्र्याक्टर
अहिले इफिसियन्टली रन गरिरहेछ कन्ट्र्याक्टरले,
अहिले गरिरहेछ।
गरिरहेको
कुनै प्रब्लम त छैन उसँग।
अब त्यो पिआइडीले गरे हुनाले केयुकेएलको उसँग हुन्छ डाइरेक्ट चाहिँ कन्ट्र्याक्ट चाहिँ उसले गरे हो, हामीले चाहिँ जग्गा उपलब्ध गराइदिएर अपरेसन नै हामीले होइन, अहिले त पुरै पिआइडी।
अपरेसन मात्रै गर्ने, पिआइडी नै हो।
हजुर
यो यसो हजुर, यो पोर्सनको यतापट्टिको चाहिँ खानेपानीतिरकोले गरे हो भनौँ न, खानेपानी मन्त्रालयले गरेको। अब उनीहरूको 10 वर्षको कन्ट्र्याक्ट हो, कन्ट्र्याक्टरको 5 वर्ष कम्प्लिट भयो, अपरेसन मेन्टेनेन्स 10 वर्ष चाहिँ डिबी कन्ट्र्याक्ट भनौँ न, उसैले कन्ट्र्याक्टरले गर्ने।
हो हो,
Design build.
तर यहाँ अहिले समस्या उहाँले भनेको के भने हामीले चाहिँ उताबाट आउने ड्रेनको मेन अथवा ढल भनौँ न, इनलेटमा चाहिँ क्यापासिटी कम अथवा चाहिँ अलि भनौँ अलि
डिजाइन उसैको होइन सर,
इनलेट बिओडी चाहिँ
डाइल्युटेड भए भए बिओडी सिओडी चाहिँ
डाइल्युटेड दिने भनेको अलि बढी भयो।
अहिले योभन्दा माथिको समस्या भने चाहिँ यो ढल कता कता सबै चाहिँ ढल लिकेज छ, ढल जोडेन भने कति ठाउँ हो त्यो?
लिकेज हो, त्यो हामी हो 5 ठाउँमा थियो हजुरको। अब चाहिँ हामी त्यो कन्ट्र्याक्ट लगाएको छ, क्लिनिङ इक्विपमेन्टै आयो, जेट मेसिनहरू अलिक पावरफुल, हाम्रो ग्राबिङ रडिङ जेटिङ मेसिन पनि हामीले ल्याएको छौँ। अब त्यहाँबाट हामी क्लिन गर्छौँ 3 महिना जति, 3 महिना जतिमा हामी गर्छौँ बढीमा।
कति दिन लाग्छ? अझै 3 महिना लाग्छ?
हजुर काम भइरहेको छ हजुर। त्यहाँ कन्ट्र्याक्ट लगाइसकेको छ क्लिनिङ मात्रै, त्यो ढलभित्रै पनि चाहिँ जाम
के हामीले गर्ने हो कि कन्ट्र्याक्टरले गर्ने हो? त्यो क्लिनिङ मात्रै गर्नुपर्ने हो त्यो?
यसो कस्तो भने ठुल्ठुलो छ ढल, अनि ढुङ्गा बालुवा गिट्टी सिट्टी सबै त्यसमै पस्या, अनि त्यो चाहिँ सफा गर्ने।
रहेछ क्या हजुरको माङ्गल हो। मेन के भने ग्रिड च्याम्बर माथितिर राखेको छैन, सुरु गरेको छ, काम भएको छ।
अहिले सुरु गरेका छौँ हामीले, कतै काम भएको छ अहिले? आज हेर्न सकिन्छ?
अहिले जाँदाखेरि चाहिँ हेरौँ न है।
ल त्यसलाई बोलाउनुहोस् त है।
हुन्छ, हस् हस् हस्। त्यसरी गच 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 आइरहेपछि यति फोहोर चाहिँ सफा भएपछिको पानी। तर यहाँ माछा छ, यो चाहिँ माछा पनि राखेर माछा दुईवटा माछा छ यहाँ,
यसमा आउँछ कि आउँदैन नि पानी यसमा?
दुईवटा माछा छ होइन।
होइन
अहिले यहाँ चाहिँ मैले त्यही त्यो अस्ति चाहिँ मैले भनेको थिएँ होइन, त्यसलाई अब कसैले चाहिँ त्यही अब चाहिँ यो उसमा छैन, अब कसैले मागेर आयो भने यिनीहरूले पठाइरहेछ
यो नर्सरीहरूलाई
होइन,
कन्ट्र्याक्टरले, नत्र चाहिँ
नर्सरीहरूलाई छर्नु
त्यतिले मात्रै म्यानेज भइरहेछ, म्यानेज भइरहेछ।
अहिलेसम्मलाई। अहिले सोधौँ न प्लान्ट म्यानेजरलाई पनि।
1.5 megawatt hour
Not per hour, sir, per day.
होइन, उसले कसरी भन्यो त्यस्तो कसरी हुन्छ?
per day,
Yes, sir.
5 megawatt hour
1.5 megawatt per day.
Per day भन्ने हुँदैन क्या त्यस्तो, युनिट हुँदैन, त्यस्तो हुँदैन होइन।
per day
हामी जाँदैन।
megawatt hour per day,
Sir, our gas engine capacity is 476 kilowatt.
Turbine कुन हो
476 kilowatt.
Kilowatt per hour.
Turbine चाहिँ चाहिएन,
This is rate, power generation rate.
Per hour हुन्छ कि के हो?
But due to unavailability of sufficient gas generation, we are able to operate it only 4 hours, 5 hours.
Gas.
So in 4 or 5 hours, yes, sir. This gas is gas holder, a storage of methane gas, and we are utilizing, we are pushing that gas with the help of two blowers, and we are operating this gas engine for a daily 4 to 5 hours.
Okay. Okay. This methane gas is burnt out here,
Yeah. That we are utilizing as a fuel in this
Fuel.
So you mean this is the turbine, yeah, actually?
gas engine. No, sir, this is not turbine.
No,
This is like simple engine only, a big engine which is operated by gas.
Yes.
Operated by gas.
Yeah, instead of like diesel engines we are using with the injector, we have everything same like an engine, but we are operating it with gas, methane gas.
Okay.
So gas is coming through that pipe?
Yeah, gas is coming from this thing, biogas to engine.
Biogas to gas engine.
Yeah, that is a gas line.
So this is the exhaust, yeah?
Yes, this is exhaust.
So why capacity of gas is so low? The estimated capacity is 4.75 per day.
Sir, because the The feed is not as per standard. We have open sewer network there, and silt and sand is coming in huge quantity.
Yeah.
And for sufficient gas generation, we need biomass.
Biomass, more biomass.
Yes, more biomass, sir.
But silt and the sand.
This is the problem. Yeah, silt and grit. In the rainy season, mostly daily 2-3 trolley silt and sand we are getting at inlet because of the unorganized sewer network.
Okay.
Sewer network should be closed and the only domestic sewage come inside this plant.
Okay.
It's combined sewer, that's why.
But yes, sir.
It's everywhere this the sand
Storm water पनि मिसिएर आउने भएर गडबड भयो।
Yes, sir.
and other debris also.
And sir, more problem is there from effluent mix with the paint we are getting from the dye factories. Dye, yes, sir, color.
Color, yeah.
Color will destroy the biological system. If we will get effluent inside the biological system, that will destroy the amylases or bacteria.
Okay, now it's not running. You can run it now.
Yes, we can run it, sir. Here facility is not available. We need to install one dryer and one mixer. They can dry it and they can mix it with few chemicals as a preservative, and they can sell it as biocompost, sir.
Nutrients value is also less, huh? I need to add, I have seen in your
Sir, yes, yes. Sir, 70% value is sufficient. For 30% we can add.
So how much is in this sludge?
and equally you need to kill.
How much value is there?
यो उद्देश्य त्यो होइन, यो त
अब विदेशतिर चाहिँ यसलाई मिनरल वाटर बनाउँछन्, मिनरल वाटर बनाउँछ यो।
हजुर सिङ्गापुरमा चाहिँ डिसेलिनेसन गरेर
सिङ्गापुरमा पनि, उसमा पनि, यो बहराइन अरबतिर सबै यो मिनरल वाटर हो।
अरबमा त महँगो छ नि त, डिसेलिनेसन गर्नुभन्दा यो धेरै सस्तो पर्छ होइन।
यो धेरै सस्तो पर्छ।
डिसेलिनेसन उनीहरूको त धेरै कस्टली हुन्छ, हाम्रो जस्तो यस्तो चाहिँ क्लिन वाटर के अरे ऊ छैन नि त, सल्फेट वाटर हो। अब यसको चाहिँ सम्भव भयो भने हामी एउटा पन्डिङ गरेर यो बर्खामा के अरे हिउँदमा यसको इफेक्ट छ, यो ट्रिटमेन्ट प्लान्टले फङ्सन गरे भनेर देखाउनलाई यो हामी एउटा स्टडी गरिरहेको छौँ।
ल
अरू यही स्टेजमा मात्रै गौरीघाटमा एउटा सानो खालको वेयर बनाएर यो फन्डिङ कति हुन्छ
अब यसमा ढल कहाँ कहाँबाट मिसिएको छ त? यो 5 ठाउँ भयो भने सक्यो, कहीँबाट मिसिँदैन।
5 ठाउँ माथि छ, सक्यो माथि यो बर्खामा निस्किँदैन। यो दायाँ बायाँ सबै ट्रङ्क सिवर छ नि त हाम्रो, दायाँ बायाँ दुई इन्टरसेप्टर सिवर छ नि त।
पारीको सेवरेज कहाँबाट आउँछ?
पारीको चाहिँ हामी डाइभर्ट गरेको छौँ अलि माथिबाट यो ट्रिटमेन्ट यहाँ ल्याउनलाई, यता ल्याउनलाई माथि देखिन्छ, आउँछ त्यो माथि नै देखिन्छ त्यो खोलामा,
यता लाने आउँछ।
खोलामै ब्यारियर जस्तै छ।
अलिअलि ब्यारियर जस्तो।
यति चाहिँ ढल
यसको बिओडी कुन रेन्जमा हुन्छ अहिले?
अहिले यो 25मा डिस्चार्ज गर्नुपर्ने हो।
भने यो म्याक्सिमम् चाहिँ 30सम्म हुन्छ यो होइन, 25मा अहिले 25 डिस्चार्ज
हजुर हो, बिओडी 25 ml, हजुर ppm 25 ppm।
पर्ने हो। कति हो त? कति छ त अहिले?
होइन।
अहिले ठ्याक्कै हामीलाई रिपोर्ट अस्ति त दिएको छैन उनीहरूले,
पिपिएम भन्नाले होइन बिओडी, बिओडी भने बायोलोजिकल अक्सिजन डिमान्ड भनेको यसको चाहिँ
बिओडी भने बी।
जति धेरै भयो त्यति इम्प्योर छ, खराब।
त्यो चाहिँ जति धेरै भयो त्यति खराब हो होइन, जति कम भयो त्यति राम्रो हो। भनेको अक्सिजन कम चाहिन्छ भनेको बायोलोजिकल लाइफलाई यो पानीमा चाहिँ जीवित रहनको लागि चाहिँ 30 भनौँ न, यसको म्याक्सिमम् लिमिट 30 हुन्छ, यो 25 चाहिँ हामी डिस्चार्ज गर्नु रहेछ।
यो हुन्छ। अब उता सबै रहेछ, म मन्त्रीलाई भन्छु।
मन्त्रीज्यू नमस्कार। विशेष गरी यो बिहानी पखमा स्थलगत अहिले निरीक्षणमा हुनुहुन्छ, यो अहिले बागमती एकीकृत बागमती सभ्यतामा हुनुहुन्छ, विशेष के हो यो निरीक्षणको कारण चाहिँ, उद्देश्य चाहिँ?
नमस्कार नमस्कार। यसको मुख्य उद्देश्य चाहिँ यो ढल निकास, यो बागमती यो ट्रिटमेन्ट प्लान्टमा आउने ढलमा केही समस्याहरू छन्। त्यो सबै ठाउँमा चाहिँ ब्लकेज छ, 4-5 ठाउँ ब्लकेज छ। त्यसले गर्दाखेरि यहाँ सबै ढल चाहिँ यहाँ आउन सकेको छैन, बागमतीमा मिसिएको छ भन्ने छ।
हजुर।
त्यसलाई चाहिँ अब हामी क्लियर गर्दैछौँ। त्यो छिट्टै नै यो ढल क्लियर गर्नलाई इक्विपमेन्टहरू पनि आएको रहेछ। र यो ट्रिटमेन्ट प्लान्टको इफिसियन्सी, ट्रिटमेन्ट प्लान्ट कसरी अपरेसन भइरहेछ भन्ने निरीक्षण पनि हो। यो चाहिँ हामीले तोकिएको मापदण्ड अनुसार चलेको छ कि छैन र यो ट्रिटमेन्ट प्लान्टले कसरी फङ्सन गरिरहेछ होइन, यो हामीले तोकेको मापदण्ड अनुसारको पानी यहाँबाट निस्किएको छ कि छैन र यसको स्लजको व्यवस्थापनहरू कसरी गर्ने भन्ने विषयहरू र ओभरअल यसको ट्रिटमेन्ट प्लान्टको फङ्सनिङको प्रोसेस र यसलाई भविष्यसम्म कसरी चाहिँ इफेक्टिभली इफिसियन्टली चलाउन सकिन्छ भन्ने कुरा पनि हाम्रो यो भिजिटमा हामीले हेर्न खोजेको हो। मुख्य गरेर यहाँभन्दा माथि पशुपतिभन्दा माथि चाहिँ सुन्दरीजलसम्म यो बागमतीको करिडोरको कुनै पनि ठाउँमा ढल चाहिँ बागमतीमा मिसिनु हुँदैन, सबै ढल चाहिँ यहाँ आएर ट्रिटमेन्ट भएर मात्रै निस्किनुपर्छ भनेर लागेका छौँ। केही ठाउँहरूमा समस्या रहेछ, त्यो हामी तत्कालै त्यसलाई चाहिँ खोल्ने र ढललाई क्लियर गरेर ढलमा यहाँ ट्रिटमेन्ट प्लान्टमा ल्याएर अनि सफा भएर मात्रै यो पशुपति भन्दा अगाडि चाहिँ सफा पानी मात्रै पठाउने भन्ने उद्देश्य हो अहिलेलाई। र अब ओभरअलमा धेरै ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू आवश्यक छ, धेरै ठाउँमा बनिरहेछ होइन, तल पनि बनिरहेछ हाम्रो
हजुर, ठिक छ।
टुकुचामा, यो माथि कोकनेश्वरमा पनि कति सानो धेरै ठाउँमा बनिरहेछ।
गौरी घाटमा पनि भनिरहेको छ।
अन्त काठमाडौँको लागि आवश्यक क्यापासिटी भन्दा कम छ, तर धेरै ठाउँमा हामीले बनाइरहेछौँ। अहिले हाम्रो टोटल चाहिँ मास्टर प्लानले धेरै कति 160 MLD चाहिँ चाहिन्छ होइन
160 ML होइन, चाहिने
600 चाहिन्छ हजुर,
क्यापासिटी, 600 MLD को क्यापासिटी आवश्यक पर्छ भनेको चाहिँ करिब
चाहिन्छ अहिले।
हामीले 160 बनाइरहेको
करिब 160 जति चाहिँ हामी बनाउँछौँ। अझै पनि धेरै ठाउँमा बनाउनु पर्नेछ। त्यो मास्टर प्लान अनुसार धेरै ठाउँमा यो चाहिँ ट्रिटमेन्ट प्लान बनिसकेपछि चाहिँ काठमाडौँको खोलाहरू चाहिँ सफा हुन थाल्छ। खोला सबै खोला सफा भयो भने मात्रै काठमाडौँ सफा हुन्छ।
पक्कै पनि यहाँ ट्रिटमेन्ट सेन्टरमा हेर्दाखेरि चाहिँ कतिको सन्तुष्टजनक कार्यक्रम के अरे काम लाग्यो विशेष गरी, र विशेष गरी हामीले देख्यौँ मिथेन ग्यासहरू पनि हामीले एकजना विशेष व्यक्तित्वबाट नै सुन्यौँ, उहाँले चाहिँ इन्डियामा चाहिँ बेचिन्छ, नेपालमा फ्री अफ कस्ट त्यो दिनु परेको छ अथवा फालिन्छ भन्ने कुरा आइरहेको छ। त्यसको व्यवस्थापनमा नि केही ध्यान दिन सकिन्छ सर, के छ?
त्यो जुन निस्किएको स्लज छ त्यो स्लजलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यो स्लज व्यवस्थापन चाहिँ अलिकति त्यसलाई कमर्सियल हिसाबले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले अहिले त्यसको अध्ययन गर्नुपर्नेछ। त्यो अध्ययन गरेर त्यसमा विभिन्न केमिकलहरू, विभिन्न किसिमका मेटेरियलहरू, हेभी मेटलहरू पनि मिक्स भएको हुनाले त्यसलाई कसरी सेग्रिगेसन गर्ने र त्यसलाई प्योरली चाहिँ मलको रूपमा केही इन्ग्रेडियन्टहरू थपेर मलको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा अध्ययन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसको बारेमा हामी अध्ययन गर्छौँ।
जस्तो त्यो काहीँ काहीँ चाहिँ ढल लिक भएको नि कुरा गर्नुभयो, त्यसको जुन कामहरू चाहिँ आजै हुन्छ सर, आजै लगेर हुन्छ कि आज अध्ययन मात्रै हुन्छ, के छ?
हामीले सुरु गरिसकेका छौँ होइन, इक्विपमेन्टहरू आइसकेको छ होइन, त्यसलाई त त्यो सफा गर्ने हो, ढल छ त्यसलाई सफा गर्ने हो होइन। सफा गर्नलाई चाहिँ धेरै चाहिँ यो बालुवा गिट्टी चाहिँ छिरेर आउँछ नि, त्यसले ब्लक गरेको छ कि ठाउँ ठाउँमा, त्यसलाई चाहिँ सफा गर्ने निकाल्ने गरेर अनि त्यसपछि ढल क्लियर गर्ने हो, त्यो इक्विपमेन्टहरूले गर्छ त्यो।
धेरैलाई यो ट्रिटमेन्ट सेन्टरको बारेमा पनि थाहा थिएन होला, अब आज हाम्रो भिडियो हेरेपछि धेरैलाई थाहा हुन्छ होला यस्तो ट्रिटमेन्ट सेन्टरहरू रहेछन्, यति सफा पानी, यस्तो फोहोरलाई यति सफा पानी गरेर बगाइँदो रहेछ, तैपनि बागमती जस्ता तस्तै फोहोर किन भन्ने प्रश्न पनि धेरै जनतामा होला।
होइन, अब बागमतीका मात्रै होइन, विष्णुमती, बागमती, धोबी खोला सबै पनि नदी जति छन् सबै नदीको पानीलाई सफा गर्नको लागि अघि भन्यो नि 600 MLD होइन, मिलियन लिटर पर डे को चाहिँ जुन ट्रिटमेन्ट क्यापासिटी काठमाडौँभित्र बनाउनुपर्छ। त्यो चाहिँ हामी बिस्तारै चाहिँ त्यसलाई बनाउने स्टेजमा बनाउँदै जानुपर्छ। अहिले बनिरहेछ 120 जति बनिरहेछ भने अब बिस्तारै सबैतिर बनाउँदै बनाउँदै गएर अनि काठमाडौँको नदीहरू चाहिँ ढलमुक्त मात्रै भएर पनि यो सफा देखिँदैन। विभिन्न डेब्रिसहरू पनि आउँछन् होइन, विभिन्न किसिमका चाहिँ फोहोरहरू पनि फाल्छन्, त्यसलाई पनि मुक्त गरेर काठमाडौँको चाहिँ नदीहरू एकदमै क्लिन जब देखिन्छ त्यो बेला मात्रै काठमाडौँ क्लिन, काठमाडौँ एकदमै सुन्दर देखिन्छ। त्यो हुनाले त्योतिर त्यो ओभरअल काठमाडौँको प्लानिङ जुन ढल मात्रै होइन, फोहोरको व्यवस्थापन, ढलको व्यवस्थापन अनि रोडको व्यवस्थापन, यी सबै चिजको व्यवस्थापन गर्नलाई हामीले 2040को मास्टर प्लान 40सम्ममा के गर्ने भनेर मास्टर प्लान बनाउँदैछौँ।
पक्कै पनि पक्कै पनि अब खोला भन्ने बित्तिकै सम्पदा हो, सम्पदासँग जोडिएको यसमा काठमाडौँ महानगरपालिका र विशेष गरी मेयर बालेन शाहले पनि खोला सरसफाइ अथवा काठमाडौँ सरसफाइ भन्ने लागिराख्नु भएको छ, मन्त्रीज्यू पनि त्यही अनुसारले अगाडि बढिराख्नु भएको छ। समन्वय कस्तो छ सर महानगरपालिकासँग?
एकदम राम्रो समन्वय छ, उहाँहरूसँग समन्वय गरेर काम गर्छ। सबै नगरपालिकाहरूसँग हामी समन्वय गरेरै गर्नुपर्छ। यो नगरपालिकाको स्थानीय निकायको जिम्मेवारी हो, हामीले सपोर्ट गर्ने हो। ठाउँ ठाउँमा कसरी चाहिँ रोडले अनि त्यसपछि सहरी विकासले, खानेपानीले गर्ने सपोर्टहरू हामीले गर्ने हो र नगरपालिकाको स्थानीय निकायको बढी चाहिँ जिम्मेवारी उहाँहरूको कार्यक्षेत्र पनि पर्छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। केही प्राविधिक र कानुनी समस्याहरू देखिन्छ यो फोहोर व्यवस्थापनमा, त्यो पनि समाधान गरेर जानुपर्नेछ।
पक्कै पनि अन्तिम प्रश्न जुन जनताको प्रश्न राखेँ मैले मन्त्रीज्यूलाई, केही रुमर्सहरू केही हल्लाहरू आइरहेको छ, यहीँबाट हजुरले प्रश्न पारिदिनु होला। एउटा मात्र प्रश्न गरेँ मैले, जुन मन्त्रीज्यू पार्टी खोल्दै हुनुहुन्छ त्यो पार्टीमा संलग्न हुनुहुन्न अहिले, र एक महिना चुनावभन्दा एक महिना अगाडि मन्त्रीज्यूले राजीनामा दिएर चाहिँ पार्टीगत रूपमा चाहिँ लाग्नुहुन्छ भन्ने हल्लालाई चाहिँ हजुरले यहाँबाट प्रश्न पारिदिनु पर्यो।
अहिले मन्त्रीको रूपमा मैले जिम्मेवारी लिइरहेको छु। कुनै पनि नागरिकले राजनीति गर्न पाउने अधिकार छ, तपाईँले पनि पाउनुहुन्छ। ल धन्यवाद है।
त्यो पाउँछु भनेको यो चुनावमा चाहिँ उम्मेदवारको रूपमा देख्छु।